यताको डाँडामा जाने भनेको न।
तारेभिरलाई त बाई बाई।
तारेभिर लेखेको ठाउँमा जान असमर्थ भएको छौँ, त्यसैले बाई बाई गरिसक्यौँ हामीले उलाई।
यो त हेर खोला।
जति हिँड्यो नजिकै, जति हिँड्यो छेउमै देख्छ। अनि के गर्नु त? यहाँ मेरो त हातभित्र नि साबुनै रहेछ, अघि लुगा धोएको थिएँ, यहाँ हात नङभित्र साबुनै रहेछ, मजाले नधोएर। लक्तरान परियो साथीहरू, आइपुग्यो यतातिर डाँडामा। बरु तारेभिर लेखेको ठाउँमा नपुग्ने भएपछि ऊ देख्नु त उति देख्छ नि फेरि। ऊ स्कुटर राखेको ऊ तल हेर। ओ
त्यहाँदेखि पनि तारेभिर त्यही देख्यो त।
मेरो स्कुटरको माया लाग्यो साथीहरू, निकै तल छ। मैले तपाईँहरूलाई अहिले जुम गरेर देखाउँछु ल, यहाँदेखि देखाउँछु ल तपाईँ साथीहरूलाई। ऊ तल मेरो स्कुटर यहाँ कहाँ छ हेर्नु ल, यता तल छ। निकै माथि आइसकेछौँ हामी चाहिँ। जति माथि आउँदाखेरि पनि पुग्दै पुग्दैन, के गर्नु त, लास्टमा अनि फर्किनै पर्ने। बुलेट बाइक चलाएर जानुपर्छ है क्या हो।
यहाँनिर हेर्नु, यहाँ पनि हेर।
उति देख्छ, ऊ तारेभिर लेखेको त हेर्नु न त्यहाँ, यहीँ देख्छ। अनि कहिले त पुग्दैन, के गर्नु त, लाग्ने रहेछ अझै नै त्यहाँदेखि हामीलाई। ए आधी घन्टै लाग्ने रहेछ। यस्तो भ्यू छ यी।
त्यता त रोड पनि जाँदैन त, किन यस्तो बनाएको र?
कस्तो
त्यो रोड त जाँदैन जान्छ।
अघि हामी यहाँनिर पुगेर फर्केको कि साथीहरू, यहाँनिर यो बाटो यहाँ पुगेर फर्केको हो होइन। अनि त्यहाँदेखि त अझै तारेभिर लेखेको त कति टाढो रहेछ नि त। ठाउँ चाहिँ राम्रै रहेछ, ठाउँ त राम्रो हो नि।
यताको भ्यूहरू हेर्नु,
भ्लग चाहिँ दामी हुनुभयो हाम्रो होइन। पर परको भ्यूहरू छैन रहेछ यता त केही भ्यू।
यता त राम्रै रहेछ।
ओह्रालो जाऊँ। दिदीलाई नै अब मन परेन यो ठाउँ, किनभने तारेभिर लेखेको ठाउँ जानै नसकेपछि के गर्नु।
बरु कहाँ कहाँ ठाउँ राम्रो छ, उताको खिच्नु, यताको उताको भ्यूहरू खिच्नु।
हामी हिँडेको नि हुनु। ओहो चेपागाडा भन्छ यसलाई चाहिँ, चेपागाडा कुद्दै रहेछ आज। के भन्छ हौ, भ्यू देख्नुभयो होला नि साथीहरूले, यस्तो दामी भ्यू छ।
बरु अलिकता उता बरु खोलाको थियो झर्ना बनाउनु, झर्नाको पानी झर झर झर।
कसरी बनाउनु? यदि अर्को जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊ।
अब तिमी चाहिँ कहाँ जाने हो?
एउटा गीत गाउँ न बरु। बितेका ती होइन, त्यस्तो होइन।
त्यहाँनिर टोइलेट जानु होला कि कहाँ? अघि कोक खाएकै ठाउँमा
बितेका यी पलहरू सम्झेर म किन खोज्दैछु, आखिर छाड्यो मलाई किन
कस्तो हुन्छ क्या खै
यही रीति। पानी पर्न लागेको छ ठुल्ची।
म
ओ कालो बादल आकाशमा हेर।
गाउँतिर चाहिँ यस्तो हुन्छ क्या, बर्खामा यस्तो हुन्छ क्या, हाम्रोतिर चाहिँ त्यही भएर गर्मी फिल नभएको। ए हो, यस्तै हो नि त नि, यस्तो हुन्छ क्या।
सानो झर्ना देखाउँछु तपाईँहरूलाई ल।
यहाँ होइन, उता पर।
ए सानो झर्ना यस्तो अलललललल झरिरहेछ झर्ना, सानो खोला। झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल। लौ त
झरनाको चिसो पानी,
ठुल्ठुलो गाइदेऊ न त।
झरनाको चिसो पानी, रम।
कस्तो चिसो पानी के।
खोलामा पनि खेलिसकेछ। आनन्दै भयो मलाई त। बाख्राहरू यता चरिरहनु भएको छ। बाख्राहरू तिमीलाई नबोक बोक्ने भनेको बोक्नै सकेन अरे। हामीले चिसो खाएको ठाउँ पनि आइसकेछ। यता बाख्राको गोठहरू यस्तो दामी दामी बन्नु भएको रहेछ यतातिर। यता चाहिँ के हो, आलु राख्ने ठाउँ जस्तो छ। आलु त फल्दैन होला, यो त माथि नै हो। लेकमा आलु हुन्छ? हुन्छ नि है। ल अब चाहिँ साथीहरू अघिकै ठाउँमा आइसक्यौँ, त्यही भएर मैले भ्लगलाई इन्ड गर्छु एकछिन, किनभने मेरो स्टोरेज फुल हुन्छ नि त। सो अहिलेलाई हामी ओह्रालो जाँदैछौँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यस्तै नयाँ नयाँ ठाउँहरूको भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई बाई। अब हामी ओह्रालो गएको।